सम्पूर्णमा नमस्कार। आजको यो शुभ बिहानीमा हाम्रो यात्रा चाहिँ अपर मुस्ताङसम्मको यात्रा हामी पाँचजनाको टोलीमा छौँ। अब आजबाट हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हिजो विजया दशमीको टिका लगाएर आशीर्वादहरू ग्रहण गरेर नेपाललाई पनि चिनाउनुपर्छ, नेपालीले नै हो नेपाली चिनाउने भन्ने उद्देश्यका साथ हाम्रो यात्रा अप्पर मुस्ताङमा छ। हाम्रो यात्रामा हुनुहुन्छ देवीलाल दाई, नारायण पङ्ग्यानी र मेरो छोरा अनमोल पङ्ग्यानी, क्यामराम्यानमा छन् देवकरण। अहिले हामी जिरोमा आइपुगेका छौँ। अब करिब हामीले चाहिँ ढाई घन्टामा बुटवलबाट हिँडेको ढाई घन्टामा चाहिँ अहिले हामी जिरोमा आइपुगेका छौँ।
सुर्ती मिचेको नदेखाइ खान्छ।
अब हाम्रो यात्रा निरन्तर छ। यहाँ सामान्य कि नास्ता खाने भन्ने हाम्रो टिममा चाहिँ कुरा भएर अब यहाँ चना सना अन्डा के पाइन्छ, चिया सिया त्यो खाएर अब हामी यहाँबाट अगाडि निस्किन्छौँ। अब यसभन्दा अगाडि चाहिँ अब हामीले फ्युल पनि हाल्न पर्ने छ, किन गाडीमा फ्युल छैन। बिहान चाहिँ बिहानै हामी 5 बजे हिँड्दा चाहिँ हामीले फ्युल फुल ट्याङ्क गरेर
हामी अहिले यो कहाँ यो
गल्याङ।
गल्याङ आइपुगेका छौँ। अब हाम्रो यहाँबाट यात्रा अघि बढ्दैछ।
अहिले हाम्रो यात्रा गल्याङबाट अगाडि बढिसकेको छ। अब हामी पाँचजनाको दलबलसहित अप्पर मुस्ताङको यात्रामा छौँ। अब अहिले हामी गल्याङ क्रस गरिसक्यौँ। अहिले हाम्रो ड्राइभिङमा देवीलाल दाई हुनुहुन्छ। म यहाँ को पाइलटको भूमिकामा छु। हाम्रो नारायण यहाँ छन्, अनमोल,
चरणजी
देवकरण पनि यहाँ छ।
करण
मन्दिर
अहिले हामी चिउरीको पुलमा।
सबैलाई सम्झनासहित हामी अप्पर मुस्ताङको यात्राको क्रममा अहिले चिउरीको पुलमा।
आजको हाम्रो यात्रा चाहिँ कियाको स्पोर्टेज लिएर हामी अप्पर मुस्ताङ जाने क्रममा छौँ।
Subscribe to Kishore Pangeni.
फेदी खोला आइपुगेका छौँ। अब मात्रै 15देखि 20 मिनटमा हाम्रो पहिलो दिनको मर्निङ खाना चाहिँ यो कुबिन्डेमा मजाले तपाईँको यहाँ खोलाको तिरमा एकदम व्यवस्थित तरिकाले यहाँ चाहिँ भइरहेछ। यहाँ हाम्रो मास्टर सेफमा करेन्ट, मास्टर सेफमा देवकरण, हाम्रो सिलिन्डर यहाँ छ।
करेन्ट खजुर खजुर
अनि खाजामा चाहिँ हाम्रो टुरभरिको चाहिँ खाना प्याकिङ सब यो पेटीमा व्यवस्थित छ। यहाँ देवीलाल दाईले आलु काट्दै हुनुहुन्छ।
के बोल्नु किन हालौँ यार?
आज हाम्रो मेनुमा के के छ देवीलाल दाई?
आज स्पेसल छ, स्पेसल छ भन्यो भने त डाहा गर्छ नि त, नभन्नु।
के छ आजको खाना, के के रेडी भयो?
एकदम सादा खाना हो, खाना पाक्दैछ।
खाना पिस गरेँ, पिस 2 मिनट भइसक्यो, पिस गरेँ। अब खाना पकाएको हेरौँ ल।
बेटा, how you feeling?
I'm feeling very excited
You are feeling very excited? Okay.
to swim here.
यता अनमोल।
खाना ठिक छ हाम्रो चाहिँ यहाँ।
अब जानेहरू
अब बेनी।
अहिले हामी ट्याक्क 12:30 बजी पोखरा पुगेका छौँ। अब पोखराबाट हाम्रो यात्रा लेक साइडमा हामीलाई चाहिने सामानहरू चाहिँ केही ट्याक्क 1 बजेको समयमा हामी अहिले पोखरा भाइरल रोडमा आइपुगेका छौँ। अब हाम्रो अगाडि अब विश्राम कहाँ हुन्छ देवलाललाई? अब हाम्रो अगाडि विश्राम कहाँ हुन्छ?
बेनी पुग्ने हो कि खास?
अब बेनी पुगेर अब हाम्रो विश्राम बाटोमा केही क्षणको लागि चाहिँ हुनसक्छ, नत्र हामी चाहिँ सकेसम्म छिटोभन्दा छिटो बेनी पुग्नेछौँ। नेपाल सरकारको मौसम पूर्वानुमान शाखाले दिएको वर्षाले गर्दाखेरि हामी केही हतोत्साहित चाहिँ भएका। अहिले हामी बाग्लुङ जिल्लाको मालडुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट दुईवटा बाटो फाटेको छ भने एउटा बेनी जानको लागि चाहिँ हामी यताबाट लेफ्ट लिएर गयो भने पनि बाग्लुङ हुँदै पनि जान मिल्दो रहेछ र यताबाट सिधै गयो भने पनि बेनी निस्किन मिल्दो रहेछ। तर सर्टकटको हिसाबले अहिले बाटो राम्रै भएको हिसाबले सिधै गयो भने चाहिँ 7 किलोमिटरमा पुगिन्छ भन्ने।
फेरि
ए हाम्रो छोरो अनमोललाई चाहिँ के के चाहियो अरे? के चाहिएको बेटालाई यता हेरेर भनिदेऊ।
होइन,
ए बाबुलाई चिउरा चाहिएको हो, सोयाबिन चाहिएको,
होइन, पोट्याटो
पोट्याटो अरे,
चामल चाहिएको हो, बिस्किट चाहिएको हो, खजुर चाहिएको हो।
पोट्याटो, यही हो, यही हो, यही
ल भयो।
भयो अरू भन, अरू भर्खर के चाहिन्छ अर्को?
हो, यही हो।
नगरपालिकामा हामी आइपुगेका छौँ,
राइट राइट
बेनी बजार। फेरि त पानी आएको रहेछ है।
अलिअलि
मौसम चाहिँ यहाँ पानी आएर हल्का पानी बिदो भएको अवस्था रहेछ। हामी हाम्रो आगमन सँगसँगै अब हामी यहाँ तेल हामीले फुल ट्याङ्की फ्युल फेरि एकचोटि फिलअप गर्छौँ।
जाने कता हो?
सिधै सिधै हो,
के हो त काइटो के के हो?
अलि अगाडि अघि तेल हाल्ने बेलामा पनि गाडीको सिसा फुस्किएन कि।
ल भयो, ल भयो, छिटो। अनमोल ए डुब्की खान के ओइ भयो।
तिमीले खालि आइफोन आइफोन आइफोन।
नेपालको सबभन्दा ठुलो झरना।
ल अनमोल जाऊ।
जाऊ बाउ।
एकदम चोक आउन न।
उता ढुङ्गा।
तेरे दिल में मुझे रहना है, तेरे दिल में। मारो चिसोले। चोक छ झर्ना। आहा।
खिचिरहेको छु त, यसलाई कन्टिन्यू खिची।
दाना अहिले हामी दानामा छौँ। अब हाम्रो चाहिँ आजको तयारी अवस्थामा भइसकेको छ। यो ठाउँलाई दाना भन्छ है। यो दाना Good morning everybody. अहिले हामी चाहिँ दानामा छौँ। हिजो राति हामी राति करिब साँझ भन्नुपर्छ 5 बजे चाहिँ दानामा आएर बस्यो। दानामा आएपछि हामीले हाम्रो क्याम्पिङ टेन्टहरू सबै म्यानेज गरेर खानासाना बनाउँदाखेरि हामीलाई करिब 7 बजेको थियो। 7 बजेपछि लगभग 7:30 हामीले खानासाना भ्याइसकेपछि एकदम ठुलो भीषण पानी आयो। रातभरि नै पानी आएको थियो। अहिले तपाईँले देख्न सक्नुहुन्छ मौसम पुरै तुवालोले घेरेको छ। ए मा देवीलालले सुसु गरेको आयो। अनमोल, are you happy? हाँ, ल कस्तो लागिरहेछ भनिदेऊ न ल, छिटो त्यहीँबाट ल ल भनिदेऊ त।
चिसो लागिरह।
हो,
ए यति अहिले यति चिसो छ भने अप्पर मुस्ताङ जान कति लाग्छ, कति टाइम लाग्छ?
अब हामी भोलि साँझ पुग्छौँ।
भोलि साँझ पुग्छौँ भने यो अहिलेको चिसोभन्दा एकदमै चिसो, 1000 गुणा चिसो हुन्छ माथि।
ले गर्दाखेरि यहाँ छोरालाई चाहिँ यी पनिर, जोमसोममा पनि पनिर पाइन्छ है। जोमसोम यति विकास भइसक्यो साथीहरू, जे चिज भन्यो त्यही चिज पाइन्छ। र छोराले अन्डा खाने अरे। अहिले हामी जोमसोम बजारमा छौँ। जोमसोम बजारबाट साँझको लागि सब तरकारीहरू, पनिरहरू, अन्डाहरू, मासुहरू सबै हालेर अब हामी चाहिँ यहाँ जोमसोमबाट चाहिँ अगाडि लाग्छौँ।
फेस देखाएर है, फेस नढाक न बेटा प्लिज।
नै म चिसो हो।
अहिले मुक्तिनाथ माताको दर्शन गर्न हामी गइरहेका छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ भिडभाड छ, सब आगन्तुकहरू अनि तथा नेपालका तथा बाह्य पर्यटनहरू चाहिँ का मान्छेको भिड छ। देवदाई ब्रो यता अहिले हामी यात्रामा
दारी काट्न भुलिएछ धम्क्यो धम्क्यो
यसरी हिँडिरहेका छौँ। मौसम चिसो छ, त्यसका बावजुद पनि
किशोर अलिअलि भह
छोरालाई चाहिँ, मेरो छोरा अनमोललाई बाबु घोडामा जाऊ भनेर भनेको, नाइ म हिँड्न सक्छु, I am strong man भन्छन्।
केही छैन। ढुङ्गा त टेक्ने हुन्छ नि।
अनि
ओ my dear bro, हेर त
ए दुर्गा दाइ
ए यहाँ हेर त, यहाँ फोटो खिच्नु पर्छ। आइ आइ
दाइ नमस्ते,
घर कहाँ हो?
आराम हुनुहुन्छ दाइ?
त्यो टेन्टमा भिजेन।
कहाँ भिजिने हो र दाइ? ल
ल ल उता खिच्दैन खै ल। जय बाजी मान्छे यता कसरी आउनुभयो तपाईँ यहाँ?
हेलो, यहाँ। हेलो, आज हामी मुस्ताङ छौँ। मुस्ताङ हामी मुक्तिनाथ मन्दिर हामी पुग्न लागिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ मेरो अनमोल भाइ, देवचरण, अनि क्यामेराम्यानमा हाम्रो किशोर पङ्गिनीजी हुनुहुन्छ।
त्यतै बाटो, त्यही बाटो, त्यही बाटो।
उ जान्छ ल।
खै त्यति बेला? हजुर हजुर, पेपर क्यामेरा घरिघरि आफ्नो। अहिले हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि पार्किङ स्थलबाट अगाडि जाँदैछौँ। बाहिरको टेम्परेचर अहिले 7 डिग्री सेल्सियस छ।
मुक्तिनाथको छेउमा
हामी चाहिँ हाम्रो छोरा अनमोल 10 वर्षको बाबु पनि सहज रूपमा चाहिँ आइरहेका छन्।
लाई
कुनै किसिमको अप्ठ्यारो छैन। भगवान् मुक्तिनाथ माताले चाहिँ सबैको रक्षा गरेर हाम्रो यात्रा सकुशल गराइदिनु हुनेछ भन्ने हामी मनोआकाङ्क्षा लिएर।
ल 1 2 3 गो।
यताको उताको
ल ल तलतिर जाऊ है, अब म यहाँबाट तलतिर आउँछु। जाऊ म सक्दिनँ क्या यहाँ तिमीहरूको यो एउटा फोटो खिचेर नहुने। जाऊ न जाऊ, तल जाऊ, तल जाऊ, मैले बनाएर भागै तिम्रो
बाउ छोरा
ए
ए तेरिका यो त यहाँ ल यार खिचिरहेको ल एउटा यहाँ ए तेरिका
भिडियो।
ए भयो, 3 पालि पर्दैन यार। ल
कहाँ हो त नि यहाँ देवलालाई नरिवल फोड्ने कहाँ हो त?
बाहिर भयो। भिडियो बना त, एउटा सानो बन्द भिडियो बना न मेरो। मन्दिरै आइदिन्छ यता अलिकति खिच्न।
अलि यिनीहरू खिच्न
हाम्रो नारालाई केटी चाँडै खोज्देऊ मुक्तिनाथ बाबा।
ए हाम्रो भिडियो गर्दा त फुल त्यो भयो, बन्द भिडियो भयो।
छोइदिने।
ल ल बेटा।
गर्नु।
हामी जोमसोमभन्दा केही अगाडि जहाँ अपर मुस्ताङ जाने बाटो र मुक्तिनाथ जाने बाटो नै बिच जङ्सनमा छौँ। तपाईँ हामी यहाँबाट यताबाट यो बाटो सिधै लाग्ने भने हामी अपर मुस्ताङ गइन्छ भने यताबाट जाने भने मुक्तिनाथ मन्दिर गइन्छ। अहिले साँझको करिब 3 बजेको छ, हामी यहाँ छौँ। अब यहाँ 4 बज्यो। अब हामी यहाँबाट कति अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अब अगाडि बढ्नेछौँ। अब त्यसपछि अब जहाँ 5 5:30 बजीसम्म हामी ड्राइभिङ गर्नेछौँ, त्यसपछि हामी चाहिँ भुल्नेछौँ। अब अहिलेलाई चाहिँ हामी अब अप्पर मुस्ताङतिर है, एप्पल गार्डनमा च्याप्प स्याउ टिप्न जाँदैछौँ है हामी।
हजुर, स्याउ चाहिँ अब अलिकति दसैँ अगाडि नै सप्लाई भइसकेको छ।
पाइन्छ पाइन्न थाहा छैन होइन।
अब बाँकी रेलबेल कति छ राम्रो राम्रो छानेर चाहिँ होला। भाइ आउनुभएको छ अब हाम्रो घरमा, सम्झी सम्झी आउनुभएको छ। दाजुभाइको चाहिँ इष्टमित्र धेरै प्रगाढ छ,
धेरै माया छ नि होइन।
धेरै माया छ। हामी चाहिँ अब चिनजान भएको लगभग लगभग 8-10 वर्ष भयो।
हो,
फोनमा पनि हाम्रो चाहिँ
संवाद भइरहन्छ।
गफ भइरहेको छौँ र अझै आगामी दिनमा पनि हाम्रो चाहिँ सम्बन्ध यथावत नै कायम रहनेछ। र अब आज स्याउ चाहिँ अलिकति अब सिजन दसैँ अगाडि जाने भएको कारणले हजुरहरू दसैँ पछाडि पाल्नुभयो, त्यसले गर्दा अलिकति घरले चाहिँ स्याउ नमिल्न सक्छ।
हजुर। तर जे जस्तो छ नि दाईको बगानमा भएको स्याउ नै हामीलाई जस्तो भए पनि हामी त्यसलाई मिठो मानेर ग्रहण गर्छौँ नि।
छ। हजुर हजुर, धन्यवाद।
त्यो स्याउ त यस्तो छ कि जहाँ पनि पाइन्छ दाइ, तर त्यो माया ममतासित हजुरको गार्डनमा गएर आफ्नोपनको सहित लिएको त त्यो छुट्टै मजा हुन्छ नि त।
हजुर हजुर हजुर,
हामी त्यो खाने भन्दा पनि दाइ कहाँबाट लिएर आइयो भने सम्झना पनि हुने, अनि स्याउ बगानमा पनि गइयो भन्ने पनि हुने।
त्यो चाहिँ सम्झना।
हामी अब तराईको ठाउँलाई अब यो रमाइलो अनि सबै गार्डनसित यो हेर्न त हेर्न नै मजाको, कस्तो नजिकै आए जस्तो फिल भएको के दाइ है।
अर्कै खालको शरीर लाग्छ यसको ठाउँमा आएपछि, शरीरै अर्कै लाग्छ।
यो पनि एउटा अलिक युनिक पाराको
यो घर
हेर्नु न, स्टेप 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 पाराको
त्यही त म भन्छु ढलाइ गर्दैन।
यहाँ ढलाइ गर्दा हुँदैन नि त्यो आजकल बल्ल
पुरानो घर हो नि यिनीहरू।
यो धेरै वर्ष पुरानो घर होला है दाइ।
कति मेरो घर पनि पुरानो यही बिचमा हो।
ए पुरानो घर।
म त यहाँ जानु हुन्थ्यो, त्यो बाटो फेरि भत्केर ब्लक भइसक्यो।
ए तर हामी अघिल्लोचोटि आउँदा उताबाट गएको थियौँ कि दाइ।
उता उता तल रहेछ है।
आउनु छिटो छिटो आउनु छिटो खै दाइ, यता यता माथि माथि छिटो छिटो, यो युनिक स्टेप हो त्यो नभए बेटा भनेको झन् छिटो छिटो छिटो।
अहिले बाक्लै खिचेको छ।
अहिले हामी छुसाङको हाम्रो श्याम दाईको स्याउ बगानमा छौँ। यो मजा
तिर्नु पर्नेछ, तिर्नु पर्नेछ अलिअलि।
अब दाइले हालिदिनुहुन्छ सबै। रेड एप्पल, ग्रिन एप्पल, यो स्याउ। अब यसलाई हामीले तराईमा लगेर होइन नारायण
घाममा बसेर पानी आएको छ कि
पुरै। अहिले हामी एप्पल बगानमा, छुसाङको एप्पल बगानमा। यो मेरै भन्दा पनि हुन्छ, लालपुर्जा मात्रै मेरो फोटो छैन, नत्र यो मेरै हो। ल हो दाइको राम्रोवाला छाट्न लानुभएको कि मेरो छुट्टै किसिमको सम्बन्ध छ कि नारायण यहाँ।
यो होइन दाइको चाहिँ एउटा कुरा एउटा यो एउटा बुट्टा कति केजीसम्म दिन्छ होला हौ यसो? एउटा कति केजीसम्म दिन्छ होला तर
ल तपाईँहरूले देख्न सक्नुहुन्छ एप्पलै एप्पल, एप्पलै एप्पल, ल फापर, यो फापर फार्म, एप्पल, एप्पलको तल फापर होइन बेटा? यता हेर्देऊ त बेटा, यो फापर भन्ने थाहा छ कि नै तिमीलाई?
फापर।
यसलाई फापर भन्छ।
यसलाई फापरको रोटी जस्तो,
फापरको रोटी यहीँबाट बन्छ।
फापरको रोटी फापर पनि हुने।
अब अघि रेड एप्पलको पालो थियो भने अहिले ग्रिन एप्पल, यसलाई गोल्डन पनि भन्छ होइन त यो?
ए म खान्न ग्रिन एप्पल, म खान्न,
गोल्डन के गोल्डन? ओके नखाऊ।
म साइडमा खान्छु।
गोल्डन एप्पल, गोल्डन
म गोल्डन मन पर्दैन।
छोरोको favourite golden apple,
होइन,
yellow apple.
yellow apple. एउटा यता हेर्दा येलो एप्पल। ल कस्तो लागिरहेछ?
ल
ल भनिदेऊ त कस्तो लागिरहेछ यता हेरेर।
राम्रो राम्रो एकदमै
ए हो,
शीतल।
शीतल हो, सुस्त राख्नुपर्छ है देवकरण यसलाई।
कति बाक्लो हो यार त यार यो बुटोमा त है।
हेलो गाइस, अहिले हामी यहाँ समरमा पुगेका छौँ अनि हाम्रो क्याम्पिङ रेडी भइसक्यो। रुख होला हामीहरूको क्याम्पिङ। अब हामीहरू आज राति हिजो जस्तै राम्रो सुत्न पाउँछौँ कि पाउँदैनौँ हेरौँला। अनि यहाँ एकदमै चिसो आइसक्यो। बाई।
बेटा जति हामी गएर हिजो यहाँ बसेको भनेर भन्दै यहाँ हो त्यही यसो ल भन।
हामी चाहिँ यहाँ हिजो यहाँ बस्यौँ। अब क्याम्पिङलाई हटाएर अब पहाडमा योभन्दा माथि पुग्छौँ कि पुग्दैनौँ मलाई सानो गाडीले हेरौँ।
पानी त सधैँ आएको यार।
हेट गाह्रो भयो।
गाडी बनाउँदाखेरि नेपालको बाटो के छ के हो, हाम्रो नेपालमा यस्तो बाटो चलाउनु कल्पना गर्छ कि गर्दैन होला भाइ।